हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 19 गते शुक्रबारको लागि सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2023 मार्च महिनाको 3 तारिक आज आमलकी एकादशी व्रत यो रहेको छ। आमलकी एकादशी व्रतको दिनमा अमलाको फेदमा गएर पकाएर खाना खाने भन्ने अर्थ रहन्छ। परापूर्वकालदेखि यो सुरुवात भएको हो र यसैको पछिल्लो रूपमा यही समयमा पिकनिक जाने, वनभोज जाने विकास भयो र अमलाको फेदमा पकाएर खाएपछि चाहिँ त्यहाँ अमृतमय औषधीय गुणले भरिपूर्ण प्राणवायु अक्सिजन प्राप्त हुन्छ भन्ने मानसिकताका आधारमा आजको दिनलाई आमलकी एकादशी व्रतको रूपमा विकास गरियो। र सँगसँगै एकादशी व्रत बस्ने साथीहरूलाई भलिभाँति थाहा छ के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन। अन्य साथीहरूले पनि विचार गर्नुपर्ने कुरा के छ भने एकादशी व्रतको दिनमा भगवान श्री विष्णुलाई मनपर्ने चिज, बानी, काम कारवाही गर्नु राम्रो हुन्छ वा परसेवा गर्नु राम्रो, पर सहयोग गर्नु राम्रो, उहाँलाई मनपर्ने खानेकुराहरू तुलसी दल, तिलको परिकारहरू भगवानलाई चढाउने, आफूले ग्रहण गर्ने खाने प्रसादको रूपमा, उहाँलाई मन नपर्ने चिजहरू धानको चामल, अन्य गरिष्ठ चिजहरू, नपच्ने चिजहरू, मासु मांस मदिराहरू नखाने र उहाँलाई मनपर्ने कपडा, पहेँलो कपडा भगवानलाई चढाउने, आफूले लगाउने पहेँलो पहेँलो चिजहरू भयो भने बढी मात्रामा राम्रो रहन्छ। र अरूको निन्दा नगर्नु यो एकादशी व्रतको विशेष महत्व अन्तर्गतमा पर्दछ। प्रशंसा गर्नु, सहयोग गर्नु, गरिब दुखीको सेवा गर्नु यो राम्रो पर्दछ। आज विश्व वन्यजन्तु दिवस परेको छ। परापूर्वकालदेखि यी वन्यजन्तुहरूलाई मान्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामी कहाँ नागपञ्चमी, कुकुर तिहार, गाई तिहार, यो वन्यजन्तु पशु पंक्षीहरूलाई अनि सँगसँगै भगवानका वाहनहरू बाघ, दुर्गा माताको वाहन बाघ हैन, अनि विष्णु भगवानको गरुड, यसरी रहेको छ नि। यी वन्यजन्तु जनावर पनि हाम्रा अभिन्न हुन् भनेर विकास गरिएको छ पूर्वीय दर्शन, पूर्वीय सनातन धर्म पद्धति, जीवन पद्धतिमा। यो एक किसिमको आज वर्षमा एक दिन दिवस मान्ने मात्र नभएर सधैँ नै यिनको संरक्षण गर्नुपर्छ, सधैँ नै यिनलाई देवता मानेर, भगवान मानेर पूजा गर्नुपर्छ भन्ने पद्धति हो, हाम्रो संस्कृति हो, परम्परा हो। फाल्गुन शुक्ल एकादशी, नेपाल सम्बत 1143 चिल्ला थ्व एकादशी, पुनर्वसु नक्षत्र, विष्टि अथवा भद्राकरण परेको छ। आज जन्मेका शिशुहरू बिहान पख जन्मे भने भद्रा अन्तर्गतमा जन्मन्छन्। यस अर्थमा भद्राकरणमा जन्मिएका शिशुहरूको भद्रा शान्ति गर्नुपर्छ भन्ने शास्त्रको भनाइरहेको छ। गेयम भद्रा जन्म अशुभ प्रदम शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भन्ने शास्त्रको भनाइ छ। शान्ति गर्नु राम्रो हुन्छ। आज जन्मिएका शिशुहरूको के छ, दोष छ कि छैन भनेर तपाईले हामीलाई सोध्न सक्नुहुन्छ। मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारको जहाँ जन्मे पनि मिथुन नै राशिका हुन्छन् शिशुहरू। र आज बिहान पख जन्मेका शिशुको राशि मिथुन, दिउँसो पख जन्मेका शिशुको राशि कर्कट यो रहन्छ। जन्मकालिक नाम र बोलाउने नाम एउटै राशिबाट परिदियोस्, त्यो राम्रो हुन्छ। यस अर्थमा हामीले यस किसिमको चिना प्रष्ट रूपमा राख्ने गरेका छौँ। दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ र आज जन्मिएका शिशुको जन्मकालिक नाम र बोलाउने नाम के के राख्ने होला भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताउनेछौँ, लेखेर बोलेर पठाउनेछौँ, एउटा भिडियो क्लिप पठाउनेछौँ। यस अर्थमा तपाईँले हामीलाई भाइबरमा, वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73 यो नम्बरमा। र आज जन्मिएका शिशुहरूको आद्य दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा पढ्ने, पढाउने, परामर्श दिने, अभियानहरू चलाउने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मेका शिशुको र अन्य शिशुहरूको जन्मकालिक समयका आधारमा जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर देवताको पूजा गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवी पूजा गर्न सक्नुहुन्छ र मन्त्र श्रवण पद्धतिले पनि विशेष काम गर्छ। र यो मन्त्र श्रवण पद्धति सुन्ने, आगामी दिनमा राम्रो होस्, ग्रहहरू शान्ति हुन् भन्ने पद्धति रहेको छ। मन्त्र श्रवण गर्न सक्नुहुन्छ र के हो यो भन्ने कुरा लाग्छ भने हामीलाई वाट्सएपमा, भाइबरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ।
मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनुराशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौं। तपाईले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौं।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 19 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:03 देखि बिहान 10:01 सम्म रहन्छ। यो समय गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:50 देखि मध्याह्न 12:17 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम जोड्नु वा घटाउनु पर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सम्पर्क गरेर त्यो कामका लागि तपाईका लागि राम्रो छ कि छैन, त्यो काम अहिले सुरुवात गर्न राम्रो छ कि छैन, यो बुझेर सुरु गर्नुहोला। र विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर शुभ बेला अशुभ बेला विचार गर्नुपर्छ। सामान्यतया नेपालभित्रका लागि शुभ बेला हामीले विचार गरिसकेका छौँ, मात्रै राहु कालका लागि समय अन्तर गराउनुपर्छ। यति बुझ्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा यो साताभरि। अब हामी विवाहमा बाधा हुन्छ वा बाधा नभए पनि स्वयं मान्छेलाई मन लाग्दैन बिहे गर्न, होइन म गर्दिनँ बिहे, अहिले के को हतार, म पढ्छु भन्छ। उमेर चिप्लिँदै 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 ढिलो भइसकेको हुन्छ। तर यो कुरा विचार गर्नका लागि हामी यो साताभरि कुराकानीमा जोडिन्छौँ। यसका लागि चाहिँ हाम्रो ज्योतिष शास्त्रको मूल सिद्धान्त के रहन्छ भने हामी यहाँ देखाउने प्रयास गर्छौँ, देखाइरहेका छौँ। तपाईँले युट्युब च्यानलमा पत्ता लगाउन सक्नुहुन्छ यो यो कुरा रहेछ भनेर। जस्तो हामी कि यहाँ के देखाउन खोजिरहेका छौँ भने यो चिनामा नि यो सप्तम स्थान भन्ने कोठा हुन्छ एउटा, यो जुन हामी देखाउँदैछौँ नि यो कोठा चाहिँ जस्तो लग्न स्थानबाट सातौं कोठालाई श्रीमानको अथवा श्रीमतीको कोठा भनेर यसरी बताइन्छ। यो कोठामा चाहिँ राम्रा ग्रह छन्, बाधा ग्रह छन् अथवा विवाहको कारक ग्रह छन्, तर त्यो कारक ग्रह कमजोर छ, कुपित छ, पापकर्तरी छ, दृष्ट छ भने नराम्रो हुन्छ। वा यो सप्तम स्थानलाई नराम्रो ग्रहहरूले हेरेका छन् भने बाधा हुन्छ, वा प्रेम प्रसङ्गमा बिग्रिएर यो पञ्चम स्थानसँग जोडिएर हुन्छ। यो साताभरि हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ र उपाय पनि बताउनेछौँ, के हुँदाखेरि के दोष हुन्छ र उपाय के हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सप्तम स्थान, सप्तमेश ग्रह, सप्तम स्थानमा ग्रहले हेर्ने दृष्टिकोण, पञ्चम भनेको प्रेम प्रसङ्गको अवस्था, त्यसले पार्ने प्रभाव वा असर, यसका आधारमा विवाहमा पर्ने बाधा वा मन नलाग्ने अवस्था हुन्छ। विशिष्टकृत सिद्धान्त कुरा के हो भने त्यही सप्तम स्थानमा भएको ग्रहको उपचार गर्नुपर्छ वा त्यही सप्तम स्थानमा जुन ग्रहले बाधा गरिरहेको छ त्यसको उपचार गर्नुपर्छ। जस्तो ग्रह कमजोर छ, गर्नुपर्ने हो उसले, तर गर्न सकेन भने त्यो ग्रहलाई बलवान बनाउने काम गर्नुपर्छ। त्यसका लागि केही कुरा लगाउने, हुर्काउने, बढाउने, सेवा गर्ने हुन्छ। त्यो चिना हेरेर बताउन सकिन्छ। फेरि शुक्र ग्रह यदि कमजोर छ भने सेतो चिज हुर्काउने, बढाउने, खाने, लाउने गर्नुपर्छ। त्यसले त्यो शुक्र ग्रह अथवा जुन ग्रहले सहयोग गर्नुपर्ने हो त्यो ग्रहलाई बलियो बनाउनु पर्यो। वा असारको बेलामा आफ्नो घरमा काम गर्ने हली गोठालो चाहिँ कमजोर छ भने दबाई खुवाएर हुन्छ कि घिउ भात खुवाएर हुन्छ कि उसलाई दह्रो बनाउनु पर्यो। त्यो दह्रो भएपछि असारको काम गरिदिन्छ उसले। भनेपछि जुन ग्रहले विवाहका लागि सहयोग गर्ने हो त्यो ग्रहलाई बलियो बनाउनका लागि खाने, लाउने, चढाउने, हुर्काउने, बढाउने यस्ता विभिन्न किसिमका उपचार पद्धति गरेर विवाहमा बाधा हटाउनका लागि, विवाह गरौँ गरौँ जस्तो बनाउनका लागि उपचार छ, पूजा छ, पाठ छ, दान छ, सेवा छ। यी विभिन्न उपचारहरू रहन्छन्। हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ। कुनै न कुनै ग्रहले होइन नगरौँ जस्तो लाग्ने, होइन गरौँ गरौँ जस्तो लाग्ने बनाउँछ। ग्रहकै खेल हो यो सबै। यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।